टिस्टा ब्रिज हाई स्कुलको एक चम्किलो तारा स्वर्गीय इमानुएल थोमास नाम्चुज्यू स्कुलको आकाशबाट सदा सदाको निम्ति अस्त भए। गत दिनाङ्क 16 मई 2021 को दिन टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयमा ठूलो वज्रपात भयो। स्कुलका एक कर्तव्यनिष्ठ शिक्षक श्री इमानुएल थोमास नाम्चुज्यूले यस संसारबाट अचानक बिदा लिए। गठिलो स्वस्थ शरीर, स्वच्छ निष्पाप मन, मिजासिलो तर अनुशासनात्मक व्यवहार, स्कुलको निम्ति काम गरेर कहिल्यै नथाक्ने स्फूर्तिका धनी अनि स्कुललाई नै आफ्नो संसार मान्ने हाम्रो इटी सर हामी माझ रहेनन्। कोरोनाको क्रूर पन्जाले यस पाठशालामा पनि प्रहार गरेरै छोड्यो। इटी सर जस्ता कर्तव्यपरायण शिक्षकलाई हामीबाट टाढा लगेर स्कुललाई एक अपूरणीय क्षति गराएरै छोड्यो। सन् 1966 को 31 जुलाईको दिन पिता पञ्चनाथ थोमस नाम्चु अनि माता उम्मित लेप्चाको कोखबाट कालिम्पोङमा जन्म लिएका स्वर्गीय इमानुएल थोमास नाम्चुज्यूको प्रारम्भिक शिक्षा कालिम्पोङको बमबस्ती स्थित बोङ स्कुलबाट सुरु भएको हो। त्यसपछि माध्यमिक र उच्च माध्यमिकसम्मको शिक्षा उहाँले कालिम्पोङको एसयुएमआईबाट ग्रहण गरेपछि दार्जिलिङ सरकारी कलेजबाट भूगोलमा अनर्स डिग्री हासिल गरेर अक्टोबर 1988मा टिस्टा ब्रिज हाई स्कुलमा उहाँले शिक्षकको रूपमा पदार्पण गर्नुभयो। टिस्टा ब्रिज हाई स्कुल उहाँको कर्मथलो मात्र नभएर उहाँको संसार नै थियो। प्रत्येक बिहान सबैभन्दा पहिले स्कुल पुग्ने शिक्षक उही हुन्थे अनि बेलुकी सबैभन्दा अबेर निस्कन्थे। हर पल स्कुलको बारेमा चिन्ता गरिबस्ने इटी सर स्कुलको निम्ति कुनै काम गर्न पछि नपर्ने व्यक्ति थिए। उहाँको देहावसानले विद्यालयलाई जुन क्षति भएको छ, त्यसको परिपूर्ति निकट भविष्यमा हुनु असम्भव देखिन्छ। इमानुएल थोमस नाम्चु उनको पुरा नाम, स्कुलमा उनको प्यारो नाम इटी सर। बाहिरबाट अनुशासनको कडा आवरण, तर हृदयभरि मायाको अथाह भण्डार। जुत्तादेखि लिएर कपालसम्म प्रत्येक विद्यार्थीको पहिरन स्कुलको अनुशासन अनुसार छ छैन निश्चित गर्ने काम उनको। प्रत्येक बिहानको प्रार्थनापछि राष्ट्रिय गान बजाएर विद्यार्थीलाई राष्ट्रियता सिकाउने काम उनको। स्कुलको रुटिन बनाउने काम उनको। शिक्षकलाई सही समयमा सही कक्षामा जानलाई आग्रह गर्ने काम उनको। परीक्षा हुन अघि आवश्यक सामग्रीहरू तयार छ छैन जाँच गर्ने काम उनको। शिक्षकहरूले प्रश्नपत्र तयार पारेपछि त्यसलाई कम्प्युटरमा टाइप गर्ने काम उनको। प्रश्नपत्र छाप्ने काम उनको। परीक्षामा ड्युटी चार्ट तयार पार्ने काम उनको। उत्तर पुस्तिका ठिकसित सङ्कलन भएको छ छैन जाँच गर्ने काम उनको। उत्तर पुस्तिका सही विषय शिक्षकलाई हस्तान्तरण गर्ने काम उनको। विद्यार्थीले प्रत्येक विषयमा प्राप्त गरेको अङ्कलाई सुरक्षित राख्ने अनि रिजल्टको समयमा